जय मसीह यहाँ सबैलाई। म विश्वास गर्छु तपाईँहरू आशिषित हुनुहुन्छ र आज पनि म परमेश्वरको जीवित वचनबाट यहाँहरूको अगाडि केही कुराहरू लिएर आएको छु। र आज म तपाईँलाई दुईटा पोइन्टको बारेमा भन्न चाहन्छु। दुईटा पोइन्ट छ अनि त्यो पोइन्ट चाहिँ के हो भन्दाखेरि मान्छेले जिन्दगीमा धेरै कुराहरू सोच्ने गर्छ, मान्छेले जीवनमा धेरै कुराहरू ल्याउने गर्छ, मान्छेले जीवनमा धेरै कुराहरू प्लानिङ गर्ने गरेको हुन्छ। मानिस हो अनि मानिसको जीवनमा परिवारको लागि, एउटा आफ्नो बालबच्चाको लागि, आफ्नो मिनिस्ट्रीको लागि, आफ्नो बिजनेसको लागि, आफ्नो व्यापार होस्, कुनै पनि सेक्टरमा मान्छेले धेरै कुराहरू सोच्ने गर्छ। अनि म तपाईँलाई भनौँ, नसोच्ने मानिसहरू यस संसारमा कम नै होला। तर आज म तपाईँलाई एउटा केही कुरा राख्न चाहन्छु। त्यो सोच्ने दुई खाले व्यक्तिहरू हुन्छन्। त्यो सोच्ने दुई खाले व्यक्तिहरूले कस्तो प्रकारले, कस्तो रीतिले सोच्छन्, त्यो कुराहरू म तपाईँको अगाडि राख्न चाहन्छु। म पनि एउटा मानिस र मानव भएको कारणले गर्दाखेरि म पनि कुनै पनि कुराहरू गर्नुभन्दा अगाडि, कुनै पनि भिजनलाई पुरा गर्नुभन्दा अगाडि, कुनै पनि ती गरेका प्लानिङहरू, जुन कुराहरू मैले सोचेको हुन्छु त्यो कुरालाई म प्राय सोच्ने गर्छु। अब आउने 10 वर्ष, अबको पछाडि 10 वर्ष पछिको कुराहरूलाई जुन कुरा मैले योजना बनाइराखेको हुन्छु त्यो कुरालाई मैले सोचिराखेको हुन्छु। अनि त्यस्तो व्यक्ति कम नै होला जो नसोच्ने र एकैचोटि गर्ने, त्यस्तो हुन सक्दैन। तर मान्छे एउटा सोचेर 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 अनि मान्छेले काम गर्ने गरेको तपाईँले पाउनुहुन्छ। भन्नु चाहेको कुरा के छ भने जिन्दगीमा मान्छेले धेरै कुराहरू सोच्छन्, जीवनमा मान्छेले धेरै कुराहरू प्लानिङ गरिरहेको हुन्छ। त्यो सोच यस्तो एउटा कुरा हो, आज म तपाईँलाई भन्न चाहन्छु, यस्तो कुरा हो यो सोच भन्ने कुरा। त्यो सोच, यस्तो सोच मान्छेले राखेको हुन्छ, जुन कुरा तपाईँ सोच्नुहुन्छ अन्तमा तपाईँले राखेको भिजनभन्दा पनि भिजन कस्तो प्रकारको तपाईँले बनाउनु भएको छ त्यो कुराभन्दा पनि त्यो भिजनलाई तपाईँले कसरी सोचिराख्नु भएको छ त्यसमा फरक पर्छ। तपाईँको भिजन राम्रो हुनसक्छ, तपाईँको भिजनमा ठुलो एउटा कुराहरू तपाईँले त्यो भिजन एउटा गोल राख्नुभएको हुनसक्छ, तर त्यो गोल तपाईँले कति वर्ष राख्नुभएको छ, त्यो गोल तपाईँले कस्तो खालको राख्नुभएको छ, तर त्यो गोलसम्म पुग्नको लागि तपाईँलाई एकदमै तपाईँले सोच्नुपर्ने हुन्छ। यदि तपाईँले त्यो गोलसम्म पुग्नको लागि तपाईँले पुग्न सक्दिनँ, त्यो म पुरा गर्न सक्दिनँ, त्यो कुरालाई मैले बाटैमा छोड्छु होला, बिचैमा मैले छोड्नुपर्छ होला, त्यो मैले राख्न त राखिहालेँ तर त्यो कुरामा पुग्नको लागि मलाई असम्भव छ होला भन्ने तपाईँले बार बार त्यो कुरालाई सोचिराख्नुहुन्छ भने तपाईँले पक्कै पनि त्यो गोलसम्म तपाईँ पुग्न सक्नुहुन्न, तपाईँको भिजन बिचैमा मर्न सक्छ। त्यस कारणले आज म तपाईँलाई भन्न चाहन्छु, जुन कुरा तपाईँ चुम्न चाहनुहुन्छ, जुन कुरा तपाईँ छुन चाहनुहुन्छ, जुन कुरा तपाईँले प्राप्त गर्न चाहनुहुन्छ, त्यो कुरालाई यदि तपाईँले बढी सोचिराख्नु भएन भने त्यो कुराहरू तपाईँले प्राप्त गर्नुहुन्न। त्यो कारणले बाइबलले भन्छ, तपाईँ जे सोच्नुहुन्छ त्यही कुरा नै पुग्छ। अनि आज तपाईँलाई म केही कुरा राख्न चाहन्छु। अनि दुई किसिमको सोच्ने खालका व्यक्तिहरू म तपाईँको अगाडि राख्न चाहन्छु। दुईटा सोच हुन्छ, एउटा ठुलो सोच्ने, एउटा सानो सोच्ने। अब विभिन्न सोच त हुन्छ, तर ती सोचहरूमध्ये पनि मान्छे चाहिँ दुई खाले सोच भएको मैले पाएको छु। एउटा ठुलो सोच्ने, विशाल सोच्ने, एउटा चाहिँ सानो सोच्ने, एकदम सानो सूक्ष्म सोच्ने। अनि यो सूक्ष्म सोच्ने व्यक्तिहरूको चाहिँ के एउटा हृदयमा हुन्छ भने उनीहरूलाई चाहिँ एउटै कुरा थाहा छ, म, मेरो परिवार, अनि कसरी खाने, कसरी पिउने, अनि बिहान बेलुकाको हातमुख कसरी जोड्ने, छोराछोरीलाई कसरी पढाउने, अनि दिनदिनको जिन्दगी कसरी चलाउने, यति नै उनीहरूको सोच हुन्छ। अनि भयो भने सानो एउटा घर बनाउने, सानो एउटा चाहिँ एउटा कुटी बनाउने, अनि त्यसमा बस्ने, अनि सानो संसार, सानो खालको त्यति नै, अनि एउटा चुटुको, अनि एउटा एक खालका सोचहरू भएका हुन्छन् भने एक खालको सोच चाहिँ विशाल रूपमा सोच्ने व्यक्ति हुन्छन्। अनि त्यो विशाल रूपमा सोच्ने मान्छेहरूले चाहिँ जहिले पनि ठुलो विजयको कुराहरू मात्रै सोचिरहेको हुन्छ। त्यो विशाल रूपमा सोच्ने व्यक्तिहरूले चाहिँ कहिले पनि एउटा सानो सोचलाई लिएर सीमित हुँदैन। विशाल रूपमा सोच्ने व्यक्तिहरू चाहिँ जहिले पनि त्यो जुन कुरा उसले सोचेको हुन्छ, उसले सोचेको कुरालाई ऊ आफैले नै उसले चाहिँ ब्रेक गर्दै जान्छ। जुन कुरा उसले जुन लिमिटमा सोचिरहेको हुन्छ, अर्को बेला उसले त्योभन्दा पनि बढी सोचिरहेको हुन्छ, फेरि त्योभन्दा पुगी उसले प्राप्त गरेरै छाड्छ, अनि फेरि उसले त्यसलाई भन्दा पनि माथिको उसले सोच्न सुरु गर्छ।
एउटा त्यो खालको व्यक्ति हुन्छ जसले चाहिँ सोचलाई सीमित राख्दैन, उसले जहिले पनि बढाइरहेको हुन्छ, बढाइरहेको हुन्छ, बढाइरहेको हुन्छ। तर एउटा सोच यस्तो हुन्छ, सीमित हुन्छ, ऊ त्यहीँ मात्रै उसले सोध्छ, त्यहाँ पुगेपछि ऊ चुपचाप लागेर बस्छ। अनि म आज तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ आशिषित बन्न चाहनुहुन्छ, यदि तपाईँ ब्लेसेड लाइफलाई जिन्दगी जिउन चाहनुहुन्छ, परमेश्वरले क्या ख्रीष्ट येशूले भन्नुभयो जस्तै यूहन्ना 10:10 लेखेको छ, प्रशस्त जीवन, प्रशस्त जीवनलाई यदि तपाईँ प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले यो सोचलाई पनि त्यस्तै बनाउनुपर्छ। सानो सोच्ने र ठुलो सोच्ने दुई खाले व्यक्तिहरूको उदाहरण मैले तपाईँलाई दिइरहेको छु। अब सानो सोच्ने मान्छे कसरी, कस्तो खालको व्यक्तिहरू सानो सोच्दैछ, कुन कुन प्रकारको व्यक्तिहरूले चाहिँ तपाईँ सानो सोचिरहेको छ, अनि त्यो व्यक्तिहरूको विषयमा पनि तपाईँलाई म सानो एउटा बाइबलबाट तपाईँलाई म बताउन चाहन्छु। तपाईँले सुन्नुभएको छ गिन्तीको पुस्तकमा जब भेदको लागि उनीहरूले गुप्तचरहरू पठाउँछ, मोसाले चाहिँ गुप्तचरहरूलाई पठाएको छ अनि थुप्रै कुलहरूबाट एउटा एउटा व्यक्तिलाई चाहिँ गुप्तचरहरू बनाएर चाहिँ भेद लिन, अनि त्यो भेद दुध र मह बग्ने देश कस्तो छ, तिमीले त्यो जग्गामा कस्ता खालको मानिसहरू बस्छन्, कस्तो खालको व्यक्तिहरू छन्, कस्तो छ त्यहाँको माटो, कस्तो छ त्यहाँको चाहिँ फलफुलहरू कस्तो छ, त्यहाँको उब्जनीहरू कस्तो छ, तिमीले गएर चाहिँ एकचोटि हेरेर आउनु। भेदको लागि पठाएको हुन्छ। तपाईँलाई यो घटना थाहा छ, म गन्तीको पुस्तकबाट लिइरहेको छु। अनि त्यहाँनिर तपाईँले पाउनुहुन्छ गन्तीमा। अनि जब त्यहाँनिर जाँदाखेरि त्यहाँनिर दुईजना व्यक्ति चाहिँ हामीले चिनेको व्यक्ति अथवा त्यो नाम सुनिरहेको व्यक्ति म तपाईँलाई भन्न चाहन्छु। त्यो ग्रुपमा चाहिँ कालेब र यहोशू पनि परेको छ। जब उनीहरू जान्छ भेद लिएर फिर्ता हुन्छ, फिर्ता भएपछि उनीहरूले चाहिँ अङ्गुरको झुप्पाहरू ल्याउँछ, उनीहरूले त्यो फल फुलहरू ल्याउँछन् अनि देखाउँछ यस्तो छ, दुध र मह बग्ने देशहरू साँच्चै नै रहेछ, त्यहाँका मानिसहरू यस्ता रहेछन् भन्न थाल्छ। अनि अन्तमा त्यो भन्दा भन्दै म तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ अनि त्यहाँनिर चाहिँ अनि त्यो दुईटा व्यक्तिहरूले यसरी बताएको छ, कालेब र यहोशूले चाहिँ हामी जाउँ उनीहरूलाई चाहिँ आक्रमण गरेर हामी त्यो कुरालाई हासिल गरौँ भनेर भनिहाल्छ। हामी जाउँ त्यहाँनिर चाहिँ उनीहरूलाई आक्रमण गरौँ र त्यसलाई चाहिँ हामी चाहिँ आफ्नो बनाउँ भनेर भन्छ। अनि त्यतिकैमा त्यो अरू बाँकीको जति एक 10जना अथवा दुईजना कालेब र यहोशू बाहेक जतिजना व्यक्ति त्यहाँ हुन्छ उनीहरूले भन्छ यो कस्तो कुरा गरेको हुन सक्दैन। म तपाईँलाई भन्दैछु उनीहरू पनि भेद लिन गएका व्यक्तिहरू मध्येका हुन्। उनीहरूले भन्छन् कस्तो कुरा गरेको यो हुन सक्दैन, किनभने त्यहाँ यस्तो व्यक्तिहरू छन् जसले चाहिँ आज उनीहरूको अगाडि त हामी फट्याङ्ग्रा जस्तो मात्रै हो, उनीहरूले निल्छ, त्यहाँको बासिन्दाले उनीहरूले निलेर बसेको छ, हामीलाई पनि उनीहरूले चाहिँ एकदमै तसनस बनाइदिन सक्छ। त्यहाँनिर चाहिँ दैत्य जस्ता मानिसहरू हामीले देखेका छौँ भने उनीहरूको मुखले त्यो एउटा कुरा निकालेको छ। तर कालेब यहोशूले भन्छ हामी जित्न सक्छौँ, हामी विजयी हुन्छौँ, उनीहरूसँग हामी जय पाउन सक्छौँ, हामी जानुपर्छ, जो हामी कब्जा गर्नेछौँ भनेर भन्छ। आज दुईटा सोचहरू तपाईँले यहाँ पाउनुहुन्छ। त्यही भेद लिन गएको व्यक्तिहरू त्यहाँबाट दुईटा सोचहरू निक्लेको छ। नम्बर 1, हामी सक्दैनौँ, त्यहाँको मान्छेहरूले हामीलाई निल्छ, त्यहाँका मानिसहरू ठुला ठुला छ हामीभन्दा, उनीहरूको अगाडि त हामी फट्याङ्ग्रा जस्तो मात्रै छौँ भन्ने व्यक्तिहरू एक पाटो निक्ल्यो भने अर्को पक्ष तपाईँले पाउनुहुन्छ, हामी सक्छौँ विजयी, उनीहरूले जे देखे पनि हामी विजयी प्राप्त गर्न सक्छौँ, हामी तिनीहरूलाई जित्न सक्छौँ, यिनीहरूलाई हामीले चाहिँ हराउन सक्छौँ, त्यो ठाउँ हामीले प्राप्त गर्नुपर्छ भन्ने सोच। सोचमा फरक छ, सोचमा फरक छ। अन्तमा तपाईँले घटना थाहै छ, तपाईँले कनान एउटा चाहिँ त्यो दुध र मह बग्ने देशमा प्रवेश गरेको तपाईँले बाइबलमा पाउनुहुन्छ। ठुलो सोच्ने, ठुलो विचार भएका व्यक्तिहरूले नै विजय पाएका छन्, सानो सोच्ने व्यक्तिहरू होइन। जब त्यो सानो सोच्ने व्यक्तिहरूलाई परमेश्वरले देख्नुहुन्छ, वाक्कै हुनुभएको छ, यिनीहरू कति मेरो महिमालाई नदेखेको, यिनीहरूले मैले गरेको आश्चर्य कर्म मैले बार बार गरिराखेको छु र पनि किन चाहिँ यिनीहरू चाहिँ मेरो कुरा बुझ्दैन भनेर मोसासँग कुरा गर्नुभएको छ परमेश्वरले। अनि मोसाले परमेश्वरलाई भन्नुहुन्छ, नमार्नुहोस् यिनीहरूलाई, परमेश्वरले त त्यो सानो सोच्ने र गनगन गर्ने व्यक्तिहरूलाई नष्ट पार्छु भन्ने कुराहरू तपाईँले त्यहाँ पाउनुहुन्छ गन्तीको पुस्तकमा। र मोसाले नमार्नुहोस्, तपाईँले गर्नुभएको कृतिहरू मान्छेले सुनेको छ अनि त्यो कुरो त्यसमा नराम्रो असर पर्न सक्छ। त्यो भन्दै मोसाले सम्झाएको कुरा र मोसाले परमेश्वरसँग बोलेको कुराहरू पाउन सक्छौँ। र अन्तमा तपाईँले पाउनुहुन्छ कालेब र यहोशू अनि आज चाहिँ उनीहरूले त्यो ठाउँहरूलाई प्राप्त गर्न सक्छु भन्ने शब्दहरू, त्यो ठुलो सोच्ने, विजयी हुन सक्छौँ भन्ने यहाँनिर यो जुन सोच छ, एउटा त्यही हो, त्यही भेट लिन गएको व्यक्तिहरूमध्ये दुई खाले सोच आयो। आज म तपाईँलाई भन्छु, एउटा निर्दा जस्तो कमजोर सोच, एउटा चाहिँ जित्न सक्छु, विजयी हुन सक्छु भन्ने सोच। आज म तपाईँलाई यो वचनद्वारा के भन्न चाहन्छु भने, आज तपाईँ सोच्नु दुई खाले सोच सोच्न सक्नुहुन्छ। परमेश्वरको राज्यमा हुनुहुन्छ, विभिन्न किसिमको समस्या, विभिन्न किसिमको परिस्थिति हाम्रो जीवनमा आइरहेको हुन्छ, आइरहेको हुन्छ, आइरहेको हुन्छ। झन् अहिले त यो बन्द अवस्थामा तपाईँको जीवनमा विभिन्न किसिमका परिस्थितिहरूसँग तपाईँ जुझ्दै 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 आउनुभएको छ होला। तर यतिखेर विश्वासले हामी विजयी हुन्छौँ, हाम्रो सबै कुराहरू राम्रो हुन्छ, हामी गर्न सक्छौँ भन्ने यदि सोच लिएर तपाईँ हिँडिराख्नु भएको छ भने तपाईँ त्यो परमेश्वरको प्रतिज्ञाहरू तपाईँको जीवनमा सजिलै प्राप्त हुन सक्छ। तर यदि तपाईँले बिचमा तपाईँले सोच्नुभएको ठुलो कुरालाई, त्यो सोचिराख्नु भएको कुरालाई तपाईँले मार्दै जानुभयो भने त्यो सोचले तपाईँलाई जस्तो तपाईँ सोच्नुहुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ। तपाईँ जस्तो सोच्नुहुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ। बाइबलले हामीलाई प्रष्ट यहाँनिर देखाएको छ। बाइबलले हामीलाई प्रष्ट रूपमा हामीलाई अगाडि तपाईँले पाउनुहुन्छ। एउटा वचन म तपाईँलाई पढेर सुनाउन चाहन्छु। त्यो वचन यस्तो छ, अनि बाइबलमा लेखिएको छ, आफ्नो सोचबारे होसियार बस, तेरो सोच अनुसार तेरो जीवन बन्दछ। आफ्नो सोचबारे होसियार बस, तेरो सोच अनुसार तेरो जीवन बन्दछ। जस्तो तपाईँ सोच्नुहुन्छ तपाईँको जीवन त्यस्तै हुनेछ। तपाईँ सानो सोच्नुहुन्छ तपाईँको जिन्दगी सानो नै हुनेछ। तपाईँ विशाल सोच्नुहुन्छ, सोच अनुसार तेरो जीवन बन्दछ, तेरो भविष्य बन्दछ भन्छ बाइबलले। अनि बाइबलले भनेको कुरालाई हामी विश्वास गर्छौँ। हामी सानो सोचेर सानो बन्नुको लागि होइन परमेश्वरले हामीलाई छान्नुभएको। हामी ठुलो र विशाल सोचेर ठुलो आशिष हासिल गर्ने, ठुलो परमेश्वरको राज्यमा ठुलो कुराहरूलाई हासिल गर्दै जानको लागि उहाँले हामीलाई चुन्नुभएको छ। आज म तपाईँलाई भन्न चाहन्छु, ठुलो सोच राख्नुहोस्, ठुलो कुराहरूलाई बनाउनुहोस्, प्लानिङ गर्नुहोस्, ठुलो सोच्नुहोस्। अनि जति तपाईँको दिमागले पनि भ्याउँदैन, तपाईँलाई जुन कुराहरू तपाईँको जीवनमा एउटा चाहिँ कल्पना पनि हामीले नगरेको कुरालाई जब हामी कल्पना गर्न सुरु गर्छौँ, हुनै नसक्ने कुरालाई हुन सक्छ भनेर सुरु गर्छौँ, यो सोचले तपाईँलाई एक दिन अस्तित्वमा ल्याउँछ। तपाईँले सोच्नुभएको कुराहरू एक न एक दिन अस्तित्वमा आएर छोड्छ, हकिकतमा आएर छोड्छ। मेरो जीवनमा मैले नसोचेका कुराहरू मेरो जीवनमा मैले प्राप्त गरेको छु। परमेश्वरले दिनुभएको वचन, परमेश्वरले दिनुभएको विश्वासले, ख्रीष्ट येशूबाट पाएको बलले, उहाँले दिनुभएको विश्वासलाई बोकेर जब मैले सोचलाई बदल्न कोसिस गरेँ, जब मैले सोचलाई ठुलो सोच्न सुरु गरेँ, मेरो जीवनमा ती कुराहरू मैले प्राप्त गरेको छु। आज म तपाईँलाई भन्न चाहन्छु, अन्धकारको शक्तिले आज हाम्रो सोचलाई पनि चोरेको छ। जब आदमलाई शैतानले सबै कुराहरू लुट्यो भन्छ, उसले जब पाप गर्यो सबै कुराहरू हरायो, अधिकार हरायो। मलाई लाग्छ त्यो सँगसँगै आज मलाई यस्तो लाग्छ, ठुलो सोच पनि हरायो। जुन पृथ्वीमा राज्य गर्नको लागि उहाँले दिनुभएको अधिकार थियो, त्यो सोच पनि मानिसले हराइपठायो। तर प्रभु येशूलाई महिमा, जब येशू ख्रीष्ट आउनुभयो, त्यो सोच, ठुलो सोचलाई फेरि पनि तपाईँ ख्रीष्ट येशूद्वारा तपाईँको जीवन र मेरो जीवनमा उहाँले हालिदिनु भएको छ। अब फेरि हामी ठुलो सोच्नेछौँ, ठुलो कुरा हासिल गर्नेछौँ, ठुलो मिनिस्ट्री, ठुलो कुराहरू, ठुलो सफलता, ठुलो बिजनेस, ठुलो व्यापार, ठुलो ठुलो कुराहरू, जे कुरा पनि ठुलो। जब विश्वासीले प्रभु येशूमा विश्वास गर्नेले यो सोचलाई बढाउन थाल्छ, तपाईँहरू मेरो जिन्दगीमा त्यस्तै नै हुन्छ। हितोपदेशको पुस्तकलाई अघि भर्खरै मैले तपाईँहरूको अगाडि पढेर सुनाएँ। यो बाइबलमा लेखिएको कुरा हो। हितोपदेशमा 4:23 भन्छ, आफ्नो सोचबारे होसियार बस्नु। के सोच्दै हुनुहुन्छ तपाईँ? होसियार बस्नुहोस्। तपाईँको सोचले नै तपाईँ र मेरो जीवन बन्दछ भन्छ। तपाईँ र मेरो सोचले यो जीवनलाई कस्तो बनाउने हो त्यसमा भर पर्छ, त्यसमा डिपेन्ड हुन्छ। यस कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, ठुलो सोच्नुहोस्, ठुलो विचार, ठुलो सोच, जस्तो सोच त्यस्तै नै हाम्रो प्रतिफल आउनेछ, जस्तो सोच त्यस्तै नै हाम्रो जीवनमा सफलता आउनेछ। आज विश्वासीको नाताले हामीले परमेश्वरले हामीलाई सानो सोच्नको लागि बनाउनु भएको होइन, हामी विशाल सोच लिएर, विशाल योजना लिएर ठुलो कुरालाई हासिल गर्नको लागि दौड दौडिराखेको छौँ। र आज म तपाईँलाई भन्न चाहन्छु विश्वासीहरू, तपाईँ जब यो कुराहरूलाई तपाईँले सोचेर सोच्नुहुन्छ, नसक्ने कति परिस्थितिहरूमा तपाईँ लडिराख्नु भएको होला, कति परिस्थितिमा तपाईँ जुधिराख्नु भएको होला, तर तपाईँ त्यो सोचलाई तपाईँले नहार्नुहोस्। म सक्छु, म सक्छु, म सक्छु, म हासिल गरेर छोड्छु, प्राप्त गरेर छोड्छु, एक दिन नहोला, दुई दिन नहोला, तर गरेर छाड्छु भनेर जुन हामीले सोच बनाउनुहुन्छ, त्यो तपाईँहरू मेरो जीवनमा भएरै छाड्छ।
आज म तपाईँलाई यो वचनद्वारा उत्साह गर्न चाहन्छु। तपाईँले यसरी हितोपदेश 4:23 भने चाहिँ अनि कालेब र यहोशू जस्तो सोचौँ, त्यो दैत्य जस्तो भए तापनि के भएर हामी विजय भएर छाड्नेछौँ। तपाईँको जीवनमा पहाड आयो भने पनि के भएर पहाड हटाएर छोड्नेछौँ। तपाईँको जीवनमा समस्या आयो भने पनि के भएर हामी त्यो कुरालाई विजय भएर छाड्नेछौँ। जयवन्त हाम्रो जीवनमा ख्रीष्ट येशू हामीसँग हुनुहुन्छ। त्यो ठुलो सोचेर जब हामी यहाँबाट युद्ध गर्न सुरु गर्छौँ, तपाईँ विजय हुनुहुन्छ। तपाईँको जीवनमा आशिष आउन सुरु गर्छ। कुनै कुराले तपाईँको जीवनमा न पृथ्वीमा भएको थोकले न अन्धकारको थोकले तपाईँको ठुलो परमेश्वरको प्रतिज्ञालाई तपाईँको जीवनमा आउनलाई रोक्ने छैन। यो आज म तपाईँलाई वचनद्वारा उत्साह दिन चाहन्छु। म विश्वास गर्छु यो वचनले तपाईँको जीवनमा ठुलो आशिष मिलेको होस् भनेर।